एमालेको राज्य हो, राज्यमा मान्छे छैनन्, कसको प्रतिनिधि भएर बसेको जस्ता त्यो सीडीओ मानिस इन्जेक्सन लगाएर राख्ने अर्काको शब्द तेरो काम हो यो पुरै।
के भन्छ तपाईँलाई? यो के हो, भेट्न पनि नदिने के हो? तपाईँलाई के भनिरहेको छ?
कति बेलादेखि यहाँ हुनुहुन्छ?
यो डक्टरले चाहिँ नदिए मेरो के लाग्छ त नि, त्यो त स्वास्थ्यको कुरा डक्टरले जान्ने कुरा हो भन्छ उनले, सीडीओले।
तपाईँ कति बेलादेखि यहाँ हुनुहुन्छ अनि कति बेलादेखि पस्न पाइरहनु भएको छ?
मैले त कतिखेरै पाएको थिइनँ, म त आएको धेरै बेर भयो नि।
कति घन्टा भयो?
भयो, एक डेढ घन्टा भयो।
उहाँसँग कुराकानी भएन?
कसो बद्रीसँग कुराकानी भयो?
होइन, जो सांसदसँग।
होइन, उहाँलाई त हेर्न पनि दिएन कि, म मर्न पनि सक्नुहुन्छ भनेपछि त मार्ने इन्जेक्सन लगाएर राखेको छ के थाहा।
कसले भन्यो मर्न पनि सक्नुहुन्छ?
डाक्टर बद्रीले
त्यसो भन्यो भने तपाईँ
भन्यो भने त्यो कुरा हामीसँग भन्यो, उहाँ पाण्डेतिर म सँगै छौँ, डाक्टर बद्रीले भेटेका छौँ। यहाँ अहिले भर्खर भाग्यो एउटा सीडीओ, के भन्छ भने प्रशासनको मान्छे कि नरहरी बराल अहिले भर्खर भाग्यो यहाँबाट।
बदली के भएको भन्छ नि?
कोभिड भएको 12 बजीसम्म हिजो स्वाब परीक्षण गर्दा कोभिड भएको होइन, सांसदहरू सबैको गरेको छ होइन, 3 जना सांसद र 1 जना कर्मचारीको मात्र देखियो सबैको गर्दा। आज चाहिँ कोभिडले सिकिस्त भएर मर्ने अवस्था आउँछ अहिले होइन। यो त पुरै एउटा षड्यन्त्रभित्र यो काम भयो होइन। र उहाँलाई कहीँ पक्राउ गरेर त्यस्तो इन्जेक्सन ल्याएर राखिया छ, मर्न पनि सकिन्छ भनेपछि त यो अब के भन्दाखेरि मैले सिधो तपाईँ जवाफदेही हुनुहुन्छ भनेर मैले भने अहिले उहाँसँग रिसाएको त्यसरी
इन्जेक्सन यहाँ को को आउनुभयो भने भेट्न?
छैन। यहाँ चाहिँ ऊ अब कङ्ग्रेसको सांसदहरू, मिडियाहरू सबै पार्टीमा त म मात्रै आएँ, अरू साथीहरू आउँदै हुनुहुन्छ।
तपाईँहरूको पार्टीको?
मैले त यहाँबाट मैले बल्ल इन्फर्मेसन गराएँ, अब आउनुहुन्छ साथीहरू होइन। मतलब के भन्दाखेरि अहिले मर्न पनि सक्नुहुन्छ भने त त्यही इन्जेक्सन यहाँ अन्त त्यहाँ बाहिर त्यहाँ हल्ला छ नि त।
पार्टीलाई आधिकारिक जानकारी के दिन्छ?
पार्टीलाई औपचारिक जानकारी छैन।
यो के हो जस्तो लाग्छ तपाईँलाई त खास?
केलाई?
यो जुन घटनाक्रम अहिले
यो त के हो भन्दाखेरि आज मतदान हुने कुरा हो। मतदान हुने कुरामा उहाँलाई अनुपस्थित गराउन गरिएको षड्यन्त्रभित्र सांसद मार्ने योजना पनि हुनसक्छ। उहाँ संसद के अरे त्यो अविश्वास प्रस्तावको पक्षमा मतदान गर्ने सांसद हो, त्यस कारणले राज्य पक्षबाट गरिएको षड्यन्त्र चाहिँ अब कसैलाई प्रयोग गरेर गरिएको हुन सक्ने सम्भावना चाहिँ मैले देख्छु।
उहाँ कसरी आइपुग्नु भयो? यहाँ कसैले ल्यायो होला हस्पिटल?
होइन, यो त बल्ल मैले त मिडियामा थाहा पाएपछि बल्ल आइन, हाम्रो कसैकै मान्छेलाई थाहा छैन।
अब
12 बजीसम्म उहाँले के छ भन्दा मतदान गर्ने बेला भयो भने म आउँछु भनेर उहाँले हाम्रो सांसदहरूले खबर गर्नुभएको रहेछ होइन। हाम्रो मतलब के भन्दा त्यहाँको गाडी पनि छ एउटा होइन, सभापति भएको हिसाबले कि माननीय कृष्ण थापाको होइन गाडी पठाइदिने जाने कोठाबाट भन्ने कुरा हो। अब आराम त यहाँ पो यस्तो खालको कुरा रहेछ। अब यो कसरी होइन, अब यो के छ भन्दाखेरि पुरा हिजो माओवादी अपरेट वा माओवादीले गरेको जस्तो, माओवादी अपरेट गर्दा जे गरिन्थ्यो वा माओवादीले जे गर्थ्यो ठ्याक्कै त्यही शैली भयो।
कहिलेबाट हराउनु भएको कोठामा? के
हराएको चाहिँ त के भन्दाखेरि अब फोनमा बिहानसँग कन्ट्याक्ट हुनुहुन्थ्यो, बिहान अहिले 12 बजीसम्म कन्ट्याक्ट, 11:30 12 बजीसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो। त्यसपछि उहाँको फोन स्विच अफ भयो होइन। हराउनलाई कोठामा चाहिँ छु भन्नुभएको थियो त्यो बेलासम्म। कोठा हिजो बेलुकादेखि नभएको कुरा भयो, यतै कता होटलमा ल्याएर राखिएको जस्तो पाइयो। अब हामीले चाहिँ त्यो खालको कुरा चाहिँ त्यति गम्भीर ठानेर वैचारिक मान्छे होइन। अब किन भन्दाखेरि वैचारिक मान्छेले त्यस्तो सोच्ने कुरा त केही भएन नि। एउटा सांसद होइन, सामान्य नागरिक सरह हेडुल गर्ने अधिकार होला भन्ने हामीले बुझ्यौँ, तर अहिले त यस्तो खालको एउटा स्थिति देखियो। 100% चाहिँ खेमविक्रम शाही हो। अब उहाँको चाहिँ के भन्दा अवस्था जे पनि हुनसक्छ, उहाँको अवस्था जे पनि हुनसक्छ। अहिले भेट्न मिल्दैन स्वास्थ्यका नियमका कारणले, कोही आएन म भेट्न दिन्न। यो म पार्टी वा प्रशासन अरू कुरा म त जान्दिनँ, केही पनि जान्दिनँ भनेर बद्री मसँग त्यो ढङ्गले प्रस्तुत गर्नुभयो।